ए भगवान, तिमी कहाँ छौ? यदि तिमी छौ भने मेरो मनको पीडा सुनिदेऊ, होइन भने म आफ्नो प्राण त्यागिदिन्छु, प्राण त्यागिदिन्छु म। पार्थ।
भगवान।
मलाई वरिपरि नखोज, म तिम्रो मनभित्र छु।
मेरो मनभित्र? मतलब?
मतलब म तिम्रो हृदयभित्र बस्छु र तिमीले जताकतै मलाई धेरै खोज्यौ, तर आफ्नो हृदयभित्र कहिले पनि खोजेनौ। तिमी मात्र होइन, सबै मान्छे त्यस्तै गर्छ।
अब म के गरौँ? मेरो जिन्दगी बर्बाद भइसक्यो। अब मलाई बाँच्ने मन छैन। अब मलाई बाँच्ने मन छैन।
पार्थ, शान्ति। तिम्रो सबै पीडाको ज्ञान छ मलाई र तिम्रो जीवन बिगार्ने तिमी स्वयं आफै हौ। त्यसैले अरूलाई दोष नदेऊ पार्थ।
हजुरले मेरो जीवनमा यति धेरै दुःख र पीडा किन दिनुभयो?
म मानिसहरूलाई केवल जीवन दिन्छु। प्रत्येक मानिसले आफ्नो कर्म आफै लेख्ने हो र तिमीले पनि आफ्नो कर्म आफै लेख्यौ र त्यसको फल पनि पायौ।
कसरी? म स्वयंले आफ्नो जीवनमा कसरी दुःख भित्राउन सक्छु?
याद गर पार्थ, वर्तमान हो पार्थ, अहिले चलिरहेको समय। तिमीले आजलाई कहिले पनि राम्रो बनाएनौ, सधैँ भोलिको प्रतीक्षा गरिरह्यौ। तिमीलाई यति कुराको पनि ज्ञान भएन कि आज भनेकै भविष्य हो र आज भनेकै भूतकाल। तिमी सधैँ चमत्कारको प्रतीक्षा गरिरह्यौ र आफ्नो समय नष्ट गर्यौ। याद राख पार्थ, समयले तिमीसँग धैर्यता र मेहनत माग्छ र त्यसको बदलामा तिमीलाई सफलता दिन्छ।